नेपाल आयल निगमले शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेको छ। पेट्रोल, डिजल, मट्टीतेल, हवाई इन्धन र खाना पकाउने ग्यासमा मूल्य बढाएको निगमले जनाएको छ। निगमले जारी गरेको सूचना अनुसार पेट्रोल, डिजल र मट्टीतेलमा प्रति लिटर 3-3 रुपैयाँ वृद्धि गरिएको छ। हवाई इन्धन आन्तरिक तथा बाह्यमा प्रति लिटर 10 रुपैयाँ र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 50 रुपैयाँ वृद्धि गरेको छ। निगमका अनुसार मूल्य समायोजनपछि पेट्रोल प्रति लिटर 133 रुपैयाँ पुगेको छ भने डिजल र मट्टीतेल प्रति लिटर 116 रुपैयाँ पुगेको छ। यस्तै हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 96 तथा बाह्यमा प्रति किलोमिटर अमेरिकी डलर 853 पुगेको छ। खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 1500 रुपैयाँ पुगेको छ। तत्काल गरिएको मूल्य समायोजन पश्चात पनि निगमलाई पेट्रोलमा प्रति लिटर 8 रुपैयाँ 42 पैसा, डिजलमा प्रति लिटर 2 रुपैयाँ 64 तथा एलपी ग्यासमा प्रति सिलिन्डर 420 रुपैयाँ 75 पैसा घाटा रहेको निगमले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा भएको वृद्धिले भारतीय आयल कर्पोरेसनबाट मूल्य बढेर आएकाले नेपालमा पनि मूल्य वृद्धि भएको निगमले जनाएको छ।